साथीहरू, आजको संसारमा सबैजना सफल हुन चाहन्छन्। हामी दौडिरहेका छौँ पैसाका लागि, पदका लागि, नामका लागि, तर एउटा कुरा हामी बिर्सिरहेका छौँ, सफलता मात्र होइन, असलपन पनि खोज्नुपर्छ। किनकि धेरै मानिस सफल छन् तर धेरै कम मानिस असल छन्। आजको दिनमा मानिसहरू आफ्नो क्यालेन्डर त भरिरहेका छन् तर आफ्नो हृदय खाली बनाइरहेका छन्। सबै व्यस्त छन् तर दयालु छैनन्। सबै चम्किला देखिन्छन् तर भित्रबाट थाकेका छन्। सबै आफ्नो छवि चम्काउँदैछन् तर आफ्नो इमान्दार आत्मालाई बिर्सिँदैछन्। तर बुद्धले भन्नुभएको थियो, मानवको साँचो मूल्य उसले के जित्यो भन्नेमा होइन, उसले कति हृदय छुने काम गर्यो भन्नेमा हुन्छ। यही शिक्षालाई अझ गहिरो रूपमा बुझ्नको लागि यहाँ बुद्धको एउटा रमाइलो प्रसङ्ग जोड्दैछु, जसले सन्तुलन र जीवनको सत्यलाई अझ प्रष्ट पार्छ। एक दिन बुद्धका शिष्यहरूले सोधे, भगवान, संसारका मानिसहरू किन सधैँ दौडिरहेका छन्? के उनीहरू कहिल्यै शान्ति भेट्दैनन्? शिष्यहरूको कुरा ध्यानपूर्वक सुनेपछि बुद्ध मुस्कुराउनुभयो र शान्त स्वरमा भन्नुभयो, तिनीहरू दौडिरहेका छन् किनकि उनीहरूले सफलता खोजे, तर सफल हुन खोज्दा उनीहरूले असल हुन बिर्से। त्यसपछि बुद्धले शिष्यहरूतर्फ हेर्दै थप्नुभयो, सुन, म तिमीहरूलाई एउटा धनी व्यापारीको कथा सुनाउँछु। सायद यो कथाले तिमीहरूको प्रश्नको उत्तर दिन सक्छ। त्यसपछि बुद्धले कथा सुनाउन थाल्नुभयो। धेरै वर्ष अघि एउटा धनी व्यापारी थियो। उसको घर सुनले बनेको थियो तर उसको मन खाली थियो। उसका हातमा सम्पत्ति थियो तर उसको हृदयमा करुणा थिएन। उसका वरिपरि धेरै मानिस थिए तर ऊ अझै एक्लो महसुस गर्थ्यो। एक दिन ऊ बुद्ध कहाँ गयो र भन्यो, भगवान, मसँग सबै कुरा छ, धन, शक्ति, सम्मान, तर भित्र शून्यता महसुस गर्छु। किन म खुसी हुन सक्दिन? व्यापारीको कुरा ध्यानपूर्वक सुनेर बुद्ध हल्का मुस्कुराउनु भयो। उहाँले एउटा सानो गिलासमा पानी हाल्नुभयो, त्यसमा सानो नुन हाल्नुभयो र भन्नुभयो, अब यो पानी पिएर हेर। व्यापारीले त्यो पानी पिउँदा मुख खुम्चायो। भगवान, यो त तितो छ, उसले भन्यो। बुद्ध फेरि मुस्कुराउनु भयो। उहाँले ठुलो घडामा पानी ल्याउनु भयो, त्यसमा पनि उही नुन हाल्नुभयो र भन्नुभयो, अब यो पानी पिएर हेर। व्यापारीले पिउँदा पानी मिठो थियो। उसले अचम्म मान्दै सोध्यो, भगवान, नुन त उही थियो तर स्वाद फरक किन? बुद्धले शान्त स्वरमा भन्नुभयो, नुन उही हो तर पात्र फरक हो। जब पात्र सानो हुन्छ नुनको स्वाद तितो लाग्छ, तर जब पात्र ठुलो हुन्छ उही नुन मिठो लाग्न थाल्छ। जीवनका समस्या पनि उस्तै हुन्। दुःख, ईर्ष्या र घृणा सधैँ रहनेछन्, तर जब तिम्रो हृदय सानो हुन्छ सानो कुरा पनि असह्य लाग्छ, तर जब तिम्रो हृदय ठुलो हुन्छ त्यो दुःख पनि सिकाइ बन्न जान्छ। बुद्धले अन्त्यमा मुस्कुराउँदै भन्नुभयो, सफलता होइन, असलपन खोज। धनले घर सजाउँछ तर करुणाले मन उज्यालो बनाउँछ। त्यो दिनपछि व्यापारीको जीवन बदलियो। उसले सम्पत्ति बाँड्न थाल्यो, दयालु बन्न थाल्यो र पहिलो पटक उसले आफू भित्रको साँचो शान्ति महसुस गर्यो। साथीहरू, जीवनमा ठुलो बन्न खोज्नुभन्दा असल बन्न सिकौँ, किनकि साँचो सफलता सम्पत्तिमा होइन, मनको विशालतामा हुन्छ। जब हाम्रो हृदय ठुलो हुन्छ सबै कुरा मिठो लाग्न थाल्छ। त्यसैले मनमा करुणा राख्नुहोस्, शब्दमा मिठास राख्नुहोस् र हरेक दिन कसैको जीवन उज्यालो बनाउने प्रयास गर्नुहोस्। यदि यो भिडियोले तपाईँको मन छोयो भने च्यानल सफलताको सूत्रलाई सब्स्क्राइब गर्नुहोस्, जहाँ हामी प्रत्येक हप्ता बुद्धका शिक्षाद्वारा मन छुने कथाहरू सुनाउनेछौँ, आत्माको शान्तिका लागि।